बिफोर म्यारेज र आफ्टर म्यारेज। ओके, एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी, उति चार्म, उति ऊर्जा बढेर आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यो भइरहेछ, अब अरूको केसमा फरक फरक हुन पनि सक्छ।
यसपालिको तिजमा त्यसो भए यसरी नै एनर्जी दिएर नाच्नुहुन्छ जसरी यो मुभीमा यो क्यारेक्टरमा नाच्नु भएको छ होइन?
डेफिनेटली, म त बेला बेलामा पशुपति पनि गइरहेको हुन्छु है। मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ। कतै हिँडिरहेको छु टोल टोलमा भने कोही नाचिरहनु भएको छ भने पनि इन्भल्भ हुन मन लाग्छ। मलाई नाच्न खास एकदमै मनपर्छ। मेरो फिल्म करियरमा चाहिँ डान्स भन्ने चिज चाहिँ मसँग त्यति धेरै ठोकिएन, खै किन हो। मैले सायद एक किसिमको सिनेमा गरिरहेको भएर अनि सबैजनाले यस्तै सिनेमा गर्छ उसले भन्ने सोचेर पनि हुनसक्छ। मलाई चाहिँ खास एकदमै मनपर्ने चिज हो डान्स चाहिँ, बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ। तर yes, I love to dance.
दिदीजी, यसपालि के छ हजुर तिजको प्लान? यसरी नाच्नुहुन्छ कि हुन्न? अब विवाह गर्नुभएको छ होइन हजुरले, होइन? व्रत बस्ने त्यस्तो के छ?
युजली म हरेक साल श्रावणमा चाहिँ भेज भइरहेको हुन्छु एक महिना, तर यसपालि अब स्पेसल हुनसक्छ किनभने अब मेरो पहिलो अनुभव हुनेवाला छ तिजमा व्रत बस्ने। सो अब हेरौँ, भइसकेपछि हजुरलाई भन्छु, हजुर र मेरो पहिलो अनुभव हुनेवाला छ।
जस्तो अरू चाहिँ कोही मान्छे पाउनुभन्दा अगाडि राम्रो वर पाऊँ भनेर व्रत बस्नुहुन्छ, तपाईँ चाहिँ पाइसकेपछि व्रत बस्दै हुनुहुन्छ कि खास किन हो?
सुषमालाई किन झुके यिनीहरू?
मैले चाहिँ पहिल्यैदेखि नै श्रावणमा एक महिनादेखि एक महिनाको लागि व्रतै बस्थेँ, तर राम्रै पाएँ भनौँ, खुसी छु। त्यस्तो नाच्ने नाच्ने पनि थिएन म पहिला, साँच्ची नै हो भन्नुपर्दा, तर फिल्ममा काम गरिसकेपछि डान्स क्लासेसहरू लिइरहेको थिएँ, सो नाच्न चाहिँ सजिलै भयो भनौँ।
अब तिजको गीत भनिया छ, तिज भने त्यही रातो सिम्बल रातो हुन्छ नि त, रेड, तर यहाँ दुईटी हिरोइनले रातो लाउनु भएको छैन, के होला यसको सिम्बल चाहिँ?
हामी अविवाहित पात्रहरू छौँ सिनेमामा र त्यो एउटा प्रेमको चरणमा भएको पात्रहरू पनि भएको हुनाले रातो नलगाइहालौँ अहिले भन्ने हिसाबले हामीलाई हाम्रो प्यारो कस्ट्युम डिजाइनर सन्ध्याजीले अरेन्ज गरिदिनु भएको ड्रेसहरू। र अहिले म रिसेन्टली कति भिडियोजहरू हेरेर हुन्छु, के भन्छ यो महिलाहरूले सेलिब्रेट गरिरहनु भएको छ कि तिज अहिलेदेखि, त्यो साडी ठ्याक्कै कतिजनाले लगाउनु भएको रहेछ। अस्ति मलाई त्यो रेकमेन्डेसन आइरहेको थियो, अच्छा मैले लगाएको साडी त ठ्याक्कै कतिजनाले लगाउनु भएको रहेछ भनेर कस्तो रिलेट भएको थिएँ। तिमीलाई तिम्रो साडी कस्तो लाग्यो निति?
आफूले लगाएको साडी अरूले लाउँदा रमाइलो लाग्छ कि ला भन्ने लाग्छ?
के अरे?
आफूले लगाएको साडी अरूले पनि लगाएको देख्दाखेरि चाहिँ
रमाइलो लाग्छ मलाई त। म कस्तो मान्छे हो भने मेरो जस्तै ड्रेस कसैले लगाइदियो भने त झन् फोटो खिचौँ, सेल्फी खिचौँ, म्याचिङ म्याचिङ भन्ने खालको एटिट्युड छ मेरो, अनि म त झन् खुसी लाग्छ।
नितिजी पनि विवाहित हो क्या अरे, उहाँले साडी लाउनु भएको रहेछ नि आज।
सुटिङ हुने बेलामा चाहिँ थिएन सर।
अहिले भनेको अहिले उहाँले रातो साडी लाएर आउनु भएको छ विवाहित भएर।
आज म चाहिँ पात्रको क्यारेक्टरमा आएको छु, त्यही भएर अभिभावित भएर र मेरो प्रेमी यहीँ हुनुहुन्छ, सो फिल्मको प्रेमी भनौँ, र उहाँलाई इम्प्रेस पार्न चाहिँ मैले पिङ्क कलरको लुगा लाएर आएकी।
आरे को प्रेमीको?
तर उहाँले गीतमा टाइम दिनु भएन अनि निति एकदम स्याड थियो। खास भन्यो भने आरएनजीको एकदम एक्सपेक्टेसन थियो गीतमा होइन, अब उहाँ पनि त व्यस्त हुनुहुन्छ, तर आरएनजी भएको भए म अझै मजाले नाच्थेँ होला, खुल्थेँ होला भन्ने नितिले कम्प्लेन गरिरहन्थ्यो।
आर्यन दाई, तपाईँ के इम्प्रेस हुनुभयो त्यो ड्रेसमा?
स्याड हुनुभएको नितिजीलाई कसरी फकाउनुहुन्छ?
हजुर।
स्याड भएको नितिजीलाई कसरी फकाउनुहुन्छ? इम्प्रेस हुनुभयो भएन तपाईँ?
ए, म त इम्प्रेस भइहालेँ। नितिलाई त फकाउनलाई खासै केही गर्नु पर्दैन, भदौ 12 गते लगेर हलमा राखिदिएपछि फिल्म हेरेपछि आफै इम्प्रेस हुन्छ। ननाती मान्छेहरूलाई माइक दिएर किन बोर बनाएर राख्ने?
सञ्चारकर्मीहरूले
तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाईको र मेरो थियो होइन, हामी एकदम मेहनत गरेर नाचेका थियौँ। अनि अब यो दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज पायो भनेर, तर मैले समय नदिएको होइन, कथाले मलाई नमागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु।
अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा। गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो, आनन्दले हेर्न पायो। यो अडियो साह्रै राम्रो बनेको छ। यो तिज यही गीतको माहौल हुन्छ भन्ने आश गर्छु। अनि सिनेमाको जुन एउटा कथावस्तु छ, सेनारियो छ, त्यो अनुसार भिजुलाइजेसन भएको छ। न त्यो एकदम लार्ज स्केलमा भन्दा पनि सिनेमाले डिमान्ड गरेको स्केलमा चाहिँ नि सिनेमा गीत छायाङ्कन गरेको छ, त्यो पनि खुसी लाग्यो। सुरक्षाको एनर्जी, नितिको सटलनेस अनि हाम्रो रिचाको मच्योरनेस होइन, सबै चिजको सम्मिश्रण राम्रो देखिएको छ गीतमा। अब आशा गर्छु यो गीत जति मिठो छ, अब भदौ 12सम्म कोसेढुङ्गाको माहौल पनि त्यति नै मिठो आउँछ।
आइरहेको थियो यतापट्टि सुन्दाखेरि होइन, तर अलिकति पत्रकारवाला त एउटा क्वेसन आउनै पर्ने होइन, दिमागमा आइरहेको छ, खेलिरहेको छ, सोधिहाल्छु है। यो गीत सुन्दाखेरि चाहिँ कति धेरै गीतको मिश्रण, तपाईँकै आफ्नै कति धेरै गीतको मिश्रण थियो जस्तो लाग्यो मलाई चाहिँ होइन। अलरेडी काँडैले पनि सुने जस्तो लाग्छ होइन। काहीँ न काहीँ हाम्रो अघि कुन गीत अर्को भनेको थियौँ रे, सोचे झै जिन्दगी जस्तो पनि अलिअलि काहीँ न काहीँ तपाईँले यो गीत चाहिँ आफ्नै लागि पहिला बनाएको अनि पछि अप्रोच भइसके पछाडि चाहिँ कोसे ढुङ्गालाई दिनुभएको जस्तो लाग्यो, के हो त्यो अलिकति सुन्न लाग्यो, मन लाग्यो मलाई चाहिँ।
त्यो एक खालको भ्रम जस्तै पनि हो, त्यता त नजाउँ, किनकि कहिलेकाहीँ संसारमा उस्तै उस्तै अनुहारहरू देखिन्छन् तर ती चाहिँ उस्तै होइनन्, एउटै होइनन् होइन। र फेरि आफूले बनाएका सिर्जना, आफूले जन्माएको सिर्जनाहरू उस्तै उस्तै जस्तो हो कि जस्तो लाग्छ। कहिलेकाहीँ तालहरू उस्तैहरू हुन सक्छन् होइन, कहिलेकाहीँ गायकीहरू उस्तै उस्तै हुन सक्छन्, कहिलेकाहीँ आवाजहरू एउटै भएको कारणले गर्दा एउटै एउटै हो कि जस्तो सुन्न सकिन्छ। त्यो हिसाबले पनि त्यस्तो लाग्न स्वाभाविकै पनि हो, त्यस्तो चाहिँ छैन। र विशुद्ध यो मैले चाहिँ एउटा
तपाईँलाई मात्रै त्यस्तो लागेको पनि त हुनसक्छ नि त, आफ्नो क्रिएसन आफूले अलिकति डिफ्रेन्ट गरेँ भन्ने हुनसक्छ, तर अडियन्स वाइज सुन्दाखेरि चाहिँ एउटै भान पनि त भएको हुनसक्छ।
त्यही त मैले त्यो स्वाभाविकै हो भने त हजुरलाई त लाग्नु स्वाभाविकै हो, तर मैले मेरो तर्फबाट त मैले आफूले बनाएको, नापेर बनाएका कुराहरूलाई मैले हजुरलाई भन्ने कुरा हो, यो त्यस्तो होइन भन्ने कुरा त स्वाभाविकै हो। कहिलेकाहीँ उस्तै उस्तै लाग्नु स्वाभाविक हो। यो चिजलाई मैले मनन गरेँ।
तपाईँले यसरी हुन्छ नि लाइक वैवाहिक महिलावाला रूप धारण गर्नुभएको थिएन होला है, के आज दिमागमा के आयो आज त्यो सुनौँ न एकचोटि, आफूलाई तयार भएर आइरहँदाखेरि होइन, कोसे ढुङ्गाकै लागि भनेर आइयो कि अब चाहिँ होइन म पनि हुन्छ नि सुवेदी देखियौँ भनेर आइयो?
ओके, होइन कहिलेकाहीँ लाउन त मन लाग्छ। साडी भन्ने चिज चाहिँ अब नारीहरूको एक किसिमको बहुत नै महत्त्वपूर्ण गहना हो कि, जस्तै हामीलाई अलिकति फेमिनाइन हुन मन लाग्छ कहिलेकाहीँ, नारी जस्तो देखिन मन लाग्छ भने चाहिँ हामीसँग एउटा यस्तो ब्युटिफुल अप्सन छ साडी। र यो जुन श्रावणको महिना छ, गीतको भाइब पनि त्यही छ, तिज पनि आउँदैछ, सो त्यो हरेक हिसाबले मैले एउटा भनौँ न आफूलाई पनि त्यही भाइबमा राखौँ भनेर आज साडी प्रिफर गरे हो। लाउन चाहिँ खासै आउँदैन, तर राम्रै देखा होला, I hope.
एकदम एकदम राम्रो देख्छ, एक त रातो रङले केटीहरूलाई खुलाउँछ पनि।
Thank you.
अब गीतको प्रसङ्गमा जाउँ होइन, हुन त अब पक्कै पनि तपाईँलाई त्यस्तो धेरै डान्सिङ नम्बरमा देखेका छैनौँ है। एकचोटि एउटा कुन चाहिँ गीत पप गीतमा होला तपाईँले साडी लाएर एकदमै युनिक पर्फर्मेन्स दिनुभएको थियो, त्यसमा होला सायद मैले तपाईँलाई अलिकति देखेको, तर त्यसमा पनि डान्स त देखेको थिएन। कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो लाग्यो तपाईँलाई डान्स गर्न विशेष होइन? एउटा सरी टु से म भनिहाल्छु ल, त्यो एउटा जम्प थियो नि निकिसावाला जम्प, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुनौँ न एकचोटि।
यो हाम्रो स्मृतिजी जो कोरियोग्राफर हुनुहुन्छ, उहाँ एकदम जली मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको उहाँलाई। उहाँले मेन स्ट्रिम धेरै सिनेमा, धेरै के भन्छ लोकगीत अनि म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो कोरियोग्राफीको एक्सपर्टिज सेयर गर्नुभएको रहेछ। तर फिल्ममा चाहिँ I think उहाँको पनि फर्स्ट फर्स्ट जस्तै नै हो कि जस्तो लाग्यो। अनि उहाँको एनर्जी हो यो डान्स जुन रिफ्लेक्ट भइरहेछ नि, उहाँ आफै पनि सेटमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो अनि कुरा गर्दाखेरि पनि उहाँसँग त्यस्तै खालको एनर्जी हुन्थ्यो। सो हामीलाई ट्रान्सफर भयो त्यो। उहाँले अलिकति रमाइलो स्टेपहरू राखौँ न, उफ्रियौँ, कस्तो नाच्नुहुन्छ रियल लाइफमा महिलाहरू कस्तो एनर्जीमा नाच्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा नाचेकै छैनौँ भने जस्तो हाम्रो डिस्कसन भइरहेको हुन्थ्यो। अनि एक दुईवटा चाहिँ अलिकति फिजिकली हामीलाई पनि भनौँ न हाइप्ड अप देखाउने खालको स्टेपहरू चाहिँ सेलेक्ट गरेर हामीलाई दिनुभएको। त्यही मोमेन्ट हो, उफ्रिने कि बसेर अझ यसरी उफ्रिने यताउता सबै भन्नुभएको थियो हामीलाई। अब कति कारणवश हामीले गर्न सकेनौँ। हामीलाई डान्स, मलाई चाहिँ डान्स पर्सनली कस्तो लाग्यो भने डान्स भन्ने चाहिँ एकदमै एकदमै टफ शिल्प हो कि यो सबैले सक्छ जस्तो पनि लाग्दैन र सक्नेले स्क्रिनमा आएर डान्स गर्नु फेरि अर्को गेम हो।
यस्तो उफ्रेर नाचे जस्तो लाग्छ, घरमा गएर खुट्टा दुखिसक्यो, भोलि थकथकै लगाइसक्यो, तर अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ अबि अझै एनर्जी पुगेको रहेन रहेछ भाइ, हामी त अझै नाच्न सक्ने रहेछ भन्ने खालको फिलिङ आयो। सो यो भेरी इन्ट्रेस्टिङ टेक्निक चाहिँ रहेछ डान्समा ल, अनि म एकदम रहर लाग्छ सायद अबको फिल्महरूमा चाहिँ केही तपाईँले अझै सङ्ख्यामा देख्न सक्नुहुनेछ मेरो डान्सहरू।
नमस्ते सबैजनालाई र यहाँ विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण हाम्रा कलाकार सर साथीहरू सबैलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई विशेष विशेष सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नो एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नु भएको छ, सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएका, सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
हेलो, नमस्ते सबैजनालाई। म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त। हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब जिन्दगी। Thank you, thank you, thank you sir, thank you.
हस्, thank you so much खेमजीलाई धन्यवाद दिन चाहेँ र म गायिकाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति मिठो गीत गाइदिनु भयो र उहाँहरूको यो जुगलबन्दी भोलिका दिनहरूमा पनि अरू चलचित्रमा पनि हामीले हेर्न पाऊँ, धेरै धेरै शुभकामना पनि रहेको छ।
Thank you so much Sachit खड्काज्यू। म अलिकति थोरै जाममा परेर लेट भएँ, अलिकति ढिला आएकोमा क्षमा प्रार्थी छु। डाइरेक्टर साहब, प्रड्युसर साहब, सबैजना मेरो अग्रज कलाकारज्यूहरू र यो आज जुन गीत तपाईँले हेरिसक्नुभयो, नत्र भने जिन्दगी व्यर्थ छ। सुटिङमा चाहिँ हामीले बहुत रमाइलो 3 दिन गऱ्यौँ, गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसे ढुङ्गाको एउटा पात्र, त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ, त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यहाँ। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तै नै राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो। अनि हिमालय जावामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक, लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिकाज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्री, ब्युटिफुल, एकदमै शालीन राम्री नायिका हाम्रो नीति शाहज्यू। हेलो, देखिए नि मलाई, नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पनि त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइनु क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई, सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते, अब डेट सर्नेवाला छैन। विश्वभर 41 43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरो हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई, सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसे ढुङ्गा ब्लकबस्टर त्यहाँ लेखिरहेछ। कोसे ढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले, रमाइलो तरिकाले गऱ्यो। Thank you so much. Bhadau 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनुभयो भने हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पारेन अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
पहिलो पटक त म एकदमै जब मलाई कोसे ढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ, किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ, किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ। फिल्म्सहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजे लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much र आशा गर्दछु हजुरहरूलाई हाम्रो तिजको गीत मन पर्यो भनेर।
ओके, म सुरक्षाजी नितिजीले दिइहाल्नुभयो माइक्रोफोन। ओके, सुरक्षाजीको पालो।
उपस्थित सबैमा नमस्कार। यो गीत चाहिँ एउटा साङ्केतिक रूपमा ल तिज लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियालीका साथ, एकअर्काको दुःख सुख साट्ने हिसाबले।
त्यो केही हिन्ट सिनेमामा पनि छ भन्ने हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आर्यनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा, खेम दाईले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आर्यनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ। यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, सो म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आर्यनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अलि मिल्दैन है, हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ। र एउटा सोलो गीत उहाँलाई डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसे ढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो।
ठ्याक्कै नितिशाजीले भने जस्तै हामी कलाकारहरूलाई पत्रकार साथीहरू हुनु भएन भने त्यो कलाकार भनेको व्यर्थ छ, त्यही नै हो होइन। अब अभावको कुराहरू छन्, सबैको आफ्नो दुःख छ, आफ्नो आफ्नो पीडा छ। तर यो गीतको हकमा चाहिँ एउटा छोरी मान्छेलाई त्यो चुराको, त्यो सिन्दुरको, त्यो टिकाको, त्यो गाजलको, त्यो लालीको, जस आफ्नो मान्छे छ र यो चिजहरूको अर्थ छ भन्ने एउटा के भन्छ त्यसलाई, तर के भन्छ, एउटा सिम्बल दिएको मात्र हो, त्यही नै हो।
मैले एज अ डिरेक्टर योभन्दा अगाडि यो काम गरेर मलाई दर्शकले चिन्नु भएको थियो है भनेर त्यो एउटा आइडेन्टिटी कार्डको रूपमा युज गरेको हो। अरूले कसरी युज गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूको आफ्नो लजिक होला। नाम राख्नै पर्ने भन्दा पनि यो एउटा हामीले फर्स्ट टाइम राखेको जस्तो लाग्दैन होइन। विगतको कामहरू सक्सेस प्रोजेक्टहरूलाई लिएर दर्शकसँग कनेक्ट हुने एउटा माध्यम चाहिँ सजिलो हो भन्ने कुराले नै हो, अन्यथा केही पनि होइन। मेरो बुझाइमा र यो सिनेमाको चाहिँ एउटा बुझाइमा चाहिँ के छ भने नेपाली भाषा अन्तर्गत कोसे ढुङ्गाको साहित्यिक परिभाषा भनेको अप्ठ्यारोबाट सजिलोमा आउने एउटा बिचको पोइन्ट हुन्छ, एउटा ट्रान्सफर्म एउटा पोइन्ट हुन्छ, त्यसलाई कोसे ढुङ्गा भनेर भन्छौँ। हामीले साहित्यिक परिभाषाको कुरा गरेको छौँ। एक्ज्याक्ट ट्रान्सलेसन भनेको त माइल स्टोन भनिएला, के के भनिएला होइन, तर साहित्यिक परिभाषाको हिसाबले मैले यसलाई चाहिँ वर्णन गर्न खोजेको होइन। कुनै पनि नराम्रोबाट राम्रो हुनु भन्दा अगाडिको त्यो एउटा पोइन्ट भन्छौँ नि, त्यो कुरा, त्यो काम, त्यो समय उसको लागि कोसे ढुङ्गा भयो भनेर भनिन्छ। त्यही भएर चाहिँ नि नराम्रोदेखि राम्रो हुँदै गर्दाखेरिको एउटा पोइन्ट, एउटा ट्रान्सफर्मेसन पोइन्टलाई चाहिँ मैले कोसे ढुङ्गा भनेर भनेको छु, बुझेको छु। अब सिनेमाको बारे धेरै कुराहरू त अब कन्टेन्टले भन्दै जाने हो, यसरी माइकमै मैले सबै भन्ने होइन, नत्र सिनेमा बनाउनुको अर्थ पनि छैन होइन। त्यो भएको हुँदा तपाईँहरूले विगतमा पनि राम्रै साथ दिनुभएको छ, मिडियाकर्मी साथीभाइहरूलाई भन्दैछु। तपाईँहरूको साथ बिना सायद योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी पनि दर्शक माझ त्यति धेरै पुग्ने थिएन होला। त्योभन्दा तपाईँहरूको रोल एउटा फिल्म मेकरको लागि इम्पोर्टेन्ट रहन्छ। र यो फिल्म कोसे ढुङ्गा कस्तो बनायो त भन्ने फर्स्ट क्वेसन नै त्यही हो, म माथि आइलाग्ने भन्ने मलाई चाहिँ म प्रिपेयर नै छु, किनकि पूर्णबहादुरको सारङ्गीले मलाई परिचित बनायो र अर्को फिल्म गर्दा कस्तो बनायो त्यो मान्छेले भन्ने कुराहरूमा म चाहिँ सचेत भएरै यो काम गरेको हो। सबै टिमले राम्रोसँग मेहनत गरेका छौँ। कथा हाम्रो सोसाइटी, हाम्रो चाहिँ नि समाज, हाम्रो देशको एउटा भन्नै पर्ने कथा थियो, त्यो भनेका छौँ। सिनेमाले दर्शकको मन छुनेछ, तपाईँहरूलाई मन पर्नेछ भन्ने म ढुक्क छु। अब यी धेरै कुराहरू गर्नुभन्दा पनि यो तिजको गीत तपाईँहरूलाई पर्सनल्ली कस्तो लाग्यो? अब तपाईँहरूले राम्रो लागेपछि होइन, यसलाई चाहिँ अलिकति दर्शकको माझ पुर्याउन तपाईँहरूको ठुलो हात छ। तपाईँहरू बिना उयो गीतले भने जस्तै, तपाईँहरू भए त हामी भए जस्तै हो होइन, नत्र भने त्यस्तै त्यस्तै हो। त्यो भएर म यति नै भन्न चाहेँ, मलाई धेरै बोल्न पनि आउँदैन।
र यो माया सदैव रहिरहोस्। हाम्रो यो 52 दिन 52 डेज लगाएर हामीले सिनेमा निर्माण गरेका छौँ र निकै दुःखका साथ, निकै कष्टका साथ हामीले यो निर्माण गरेका छौँ। हाम्रो पूर्णबहादुर सारङ्गीको ब्लकबस्टर पूर्णबहादुर सारङ्गी पछि चाहिँ हाम्रो निर्देशक सरोज पौडेलको यो अर्को चलचित्र भएको कारणले पनि हामी कुनै चिजमा कन्जुसाइ नगरिकन, कम्प्रोमाइज नगरिकन हरेक उहाँको कन्सेप्ट, उहाँको स्टोरीहरूलाई चाहिँ हामीले कहीँ पनि कहीँ कतै कमी कमजोरी गर्न नदिकन सक्दो हाम्रो निर्माण टोलीले चाहिँ एउटा राम्रो सिनेमा निर्माण गरिसकेका छौँ र आज हामी पहिलोचोटि यहाँहरू समक्ष सार्वजनिक हुँदैछौँ एउटा हाम्रो यो गीतबाट। हाम्रो खेम सेन्चुरीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीसँग जोडिने एउटा अवसर दिनुभयो। Thank you so much Khem सेन्चुरीजी, उहाँले एउटा राम्रो सङ्गीत पस्किनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो करोड अरब एउटा दर्शक समक्ष पुग्छ भन्ने मैले आशा लिएको छु। र सरोज पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई एउटा विश्वास गरेर पूर्णबहादुर सारङ्गी पछाडि उहाँले जुन एउटा आर्ट गर्नुभयो, thank you so much Sarojji. र मेरो इन्टायर टिम सम्पूर्णले दुःख गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै स्वागत तथा thank you so much भन्न चाहन्छु। मेरो कलाकार मित्रदेखि लिएर वरिष्ठ व्यक्तित्व सरोज दाई, विशाल पहाडी, नीति, सुरक्षा सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र अब केही समयमा गीत रिलिज हुँदैछ, यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण रूपले अपेक्षा गरेको छु। Thank you so much, thank you, thank you so much.